अगाडि मैले उक्त कार्यक्रम जुन इनागुरेसन प्रोग्राम थियो, यसै गरी एल्बम जुन विमोचन कार्यक्रम थियो, मैले एकजना उद्घोषिकाको महत्त्व ठानेर उद्घोषिकाको प्रस्ताव राखेको थिएँ। त्यतिखेर पक्कै पनि ह्यारिसबर्गमा कसै पनि उद्घोषिका महिलाहरूले म कार्यक्रम चलाउँछु भनेर अगाडि बढ्नुभएको थिएन। पक्कै पनि यहाँ यही आवाजको ध्वनिबाट म सम्पूर्ण यो आवाजको ध्वनिबाट निवेदन गर्न चाहन्छु कि यदि महिला दिदीबहिनीहरू यहाँहरू कार्यक्रम चलाउन सक्छु अनि सक्षम छु भने पक्कै पनि अगाडि आउनुहोस्, यहाँहरूलाई हामी स्थान दिनेछौँ। त्रिवेणी साहित्य मञ्च सम्पूर्ण महिला मित्रहरूलाई पनि हामी कार्यक्रम चलाउनको निमित्त यहाँहरूलाई प्रशिक्षण दिनेछौँ भन्दै भन्नुभएको थियो। जुन हामीले 8 जना कार्यक्रम प्रशिक्षार्थीको रूपमा रहँदा पक्कै पनि विडम्बनाको रूपमा भन्नुपर्छ, कुनै पनि महिला मित्र, महिला दिदीबहिनीहरू उक्त तालिममा समावेश हुनु भएन, दुःखको कुरा हो। अब फेरि आउने कुनै पनि त्यस्ता तालिमहरूमा दिदीबहिनीहरूको समावेश हुन्छ भन्ने हामीले उहाँहरू आउनुहुन्छ भन्ने आशा राखेका छौँ। यसै गरी त्रिवेणी साहित्य समाज ह्यारिसबर्ग यहाँहरू सबैजनालाई विशेष गरी यहाँहरू सम्पूर्णलाई विशेष गरी हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। अबका आउने दिनहरूमा यहाँहरूले चलाएको कार्यक्रमहरू यसरी नै प्रत्यक्ष रूपमा सुन्न पाऊँ अनि सुनिरहन पाऊँ भन्दै शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी कार्यक्रमलाई म केही पनि ढिला नगरिकन कार्यक्रममा म रचना वाचनतिरै अगाडि बढाउन चाहन्छु। यसै गरी आफ्नो रचना राखिदिनु हुनको निमित्त आदरणीय सर प्रेम खनालज्यूलाई अगाडि आएर आफ्नो रचना राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक महोदयज्यू, उहाँको उद्घोषण सुनिरहँ जस्तो लागिरह्यो मलाई धेरै बेर। र आज यो कविता वाचन गर्नुभन्दा अगाडि जो जो हामी स्वरका धनी छौँ, जस्तै शेखरजी, उमेशजी, बालजी पनि केही स्वरमा धनी हुनुहुन्छ होला। उहाँहरूलाई म निवेदन गरिरहेको छु बारम्बार कि तपाईँहरू गाइदिनुहोस्। यदि गाउनु भएन भने अर्को जुनीमा लाटो भएर जन्मिनु पर्ला, किनकि त्यो यति प्यारो स्वर यो दर्शनमा भनिएको छ, एउटा मान्छेले सबै गुण लिन सक्छ, तर स्वर र पेन्टिङ गर्ने कला जुन छ, हस्तकला भन्नाले मैले लेख्ने कला भने होइन, जुन नक्सा बनाउने कला छ पेन्टिङ गर्ने, त्यो चाहिँ प्राकृतिक हो। आयु, कर्म र सम्पत्ति, विद्या र मरणै पनि गर्भमा हुँदै जीवका लेखिन्छन् पाँच कर्मै, ती गर्भमा लेखिएछन्, ल ठिकै छ। तर यो दुईटा तत्त्व जुन छ, एउटा पेन्टिङ गर्ने, एउटा गीत गाउने, यो सबैभन्दा प्यारो चिज हो संसारमा। र पाएको जसले छ कृपया खुसी हुनुहोस्। र मेरो त हेर्नुहोस् 30% स्वर छ गीत गाउनका लागि। अहिले मैले गाएँ भने कसैले ताली बजाउनुहुन्न, हिँड्नुहुन्छ यहाँबाट। तर स्वर भइदिनेले गाइदिनु भयो भने आज उमेश भान्जाले गीत गाउँदाखेरि यति मजा आयो, यति आनन्द आयो। प्रत्येक हाम्रो महिनामा एक दिन एकजनाले गीत गाइदिनुहोस्, साहित्य हो त्यो पनि, गीत पनि साहित्य हो, राखिदिनुहोस् प्यारो गरी। कसैले गीत लेख्नुहुन्छ भने बाबुजी तपाईँ गीत लेख्नुहुन्छ, गाइदिनुहोस् न त्यो गीत, कति मजा आउँथ्यो। त्यसैले म फेरि पनि अनुरोध गर्न चाहन्छु, कृपया गीत गाइदिनु होला बारम्बार। अब अर्को यो स्वदेश सत्यालको किताब हामीसँग केही बाँकी छ र मैले यी किताबहरू केही किताब चाहिँ आफैले किनेर साथीहरूलाई उपहारको रूपमा दिएँ, कसैलाई बर्थडे गिफ्ट दिएँ। हामी गुडिया किन्नुको सट्टा किताब किनेर दिउँ न बच्चाहरूलाई। यहाँ कति मजाले फेरि उनले के गरिदिएका छन् भने प्रत्येक कवितामा चाहिँ माथि छन्दको नाम लेखिदिएका छन्। त्यसो गर्दाखेरि छन्द सिक्दै थियौँ हामी अस्ति अस्ति, त्यो छन्द सिक्दा पनि हामीलाई शब्द मिलाउन पनि यो किताबले चाहिँ साथ दियो।